पार्टी विधानमा 3 महिनामा स्थायी कमिटी बैठक बोलाउने प्रावधान भए पनि नेकपाले करिब एक वर्षपछि स्थायी कमिटी बैठक बोलाएको छ। सोमबार अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा पार्टी कार्यालय धुम्बाराहीमा बसेको बैठकले मङ्सिर 29 र 30 गतेका लागि स्थायी कमिटी बैठक डाक्ने निर्णय गरेको हो। पार्टी एकतापछि दोस्रो पटक स्थायी कमिटी बैठक बस्न लागेको हो। बैठकले विभिन्न निर्णयको अनुमोदन र समसामयिक विषयमा छलफल गर्ने बताइएको छ।
स्थायी कमिटीको बैठक यही मङ्सिर 29 गते 11 बजेबाट सुरु हुने गरी तय गरिएको छ। सामान्यतया बैठक 2 दिनमा सम्पन्न गर्ने सोच बनाइएको छ र पार्टीको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम वैज्ञानिक समाजवाद हो भनेर प्रष्ट पारिएको छ।
नेकपाको बैठकले पार्टीको विधान संशोधन गर्ने निर्णय पनि गरेको छ। बैठकले पार्टीको न्यूनतम कार्यदिशा जनताको जनवाद हुँदै वैज्ञानिक समाजवाद निर्माण गरी साम्यवादको दिशातर्फ अघि बढ्ने गरी विधान संशोधनको प्रक्रिया समेत अघि बढाएको छ। तर अघिल्लो पटक बसेको नेकपा स्थायी कमिटी बैठकको तत्कालीन कार्यदिशा सामाजिक न्याय एवं लोकतान्त्रिक मूल्यसहितको समाजवाद निर्माण गर्नेतर्फ केन्द्रित देखिन्थ्यो। त्यसैगरी नेकपाले उपनिर्वाचन भएका स्थानका कमिटीलाई समीक्षात्मक रिपोर्ट पठाउन 5 दिनको समय पनि थप गरेको छ। अघिल्लो पटक तोकिएको मितिमा अधिकांश स्थानको रिपोर्ट नआएपछि समय थप गरिएको नेकपाले जनाएको हो।
सम्बन्धित पार्टी कमिटीहरूलाई समीक्षात्मक रिपोर्ट 22 गतेभित्र पठाउनु भनिएकोमा केही सम्बन्धित कमिटीहरूबाट रिपोर्ट अझै प्राप्त हुन नसकेकाले अब 5 दिनभित्रमा रिपोर्ट सबै कमिटीले अनिवार्य रूपमा पठाउनु पर्ने, त्यो रिपोर्ट प्राप्त भएपछि यस सम्बन्धमा औपचारिक प्रस्ताव छलफल र निर्णयको लागि महासचिव कमरेडले अर्को बैठकमा प्रस्तुत गर्ने निर्णय गरिएको छ।
बैठकमा केन्द्रीय संगठन विभागले गर्ने कार्ययोजना समेत पेश गरेको थियो। त्यस्तै केन्द्रीय विभाग र निकायमा सदस्य नियुक्ति सम्बन्धी कार्ययोजना पेश गर्न महासचिव विष्णु पौडेललाई 7 दिनको समय दिइएको छ। नेकपाले उपनिर्वाचनको समीक्षा भने अर्को सचिवालय बैठकमा गर्ने भएको छ। क्यामेरामा दिनेश पराजुलीका साथ कान्ति नेउपाने, काठमाडौँ।